खोप सुनिश्चितता दिगोपना प्रमाणीकरण घोषणा गरेर हामी सबै बालबच्चाहरूलाई लगाउनु पर्ने खोप लगाइसक्यौँ भन्ने कुराको आज हामी यहाँबाट घोषणा गर्दैछौँ। उपस्थित सबैजनालाई पुनः म एकपटक स्वागत गर्दै म एकदमै छोटो प्रस्तुति अगाडि बढाउन चाहन्छु। यो चाहिँ हामी धादिङ जिल्लामा सर्भ गर्ने जनसङ्ख्या हो। हामी चाहिँ 3,06,000 जनसङ्ख्यामा हामी सर्भ गर्छौँ भने हाम्रो गत वर्षको अपेक्षित जीवित जन्मको चाहिँ हाम्रो 4,361जना हाम्रो जीवित जन्म थियो। त्यो भित्रका बालबच्चालाई चाहिँ हामी खोप लाउने गरी गत वर्षको हामीले योजना तय गरेका थियौँ। यी हाम्रा चाहिँ अस्पताल, 7वटा अस्पताल, स्वास्थ्य चौकी 44वटा गरी विभिन्न हाम्रा 13वटा स्थानीय तहमा रहेका स्वास्थ्य संस्थाको एकीकृत डाटा हो। हामीले चाहिँ 163वटा गाउँघर क्लिनिक, 234वटा खोप क्लिनिक, यी लगायत विभिन्न स्वास्थ्य संस्थाबाट खोप कार्यक्रमहरू हामी जिल्लामा सञ्चालन गरिरहेका छौँ। अब खोपको परिचय हामीले यहाँ बताइरहनु पर्दैन। खोप चाहिँ प्रिभेन्टिभ मेडिसिन हो, रोग लाग्न दिनुभन्दा पहिले गर्ने उपचार भयो खोप कार्यक्रम। यसको महत्त्वको बारेमा हामी सबै जानकार छौँ। यो चाहिँ सबैभन्दा बढी शक्तिशाली छ, सुरक्षित र लागत प्रभावकारी उपाय हो। त्यो भएर हामी चाहिँ नेपाल सरकारको P1 कार्यक्रमको रूपमा विगत लामो समयदेखि चाहिँ हामी खोप कार्यक्रमलाई लिएर आएका छौँ। यो चाहिँ माइलस्टोन हो। हामीले चाहिँ 1977मा स्मल पक्स इराडिकेट गरेदेखि हामी कसरी अगाडि बढिरहेका छौँ खोप कार्यक्रम भनेर यो केही झलकहरू यहाँ देखाउन खोजेको छ। यसमा हामी ठुलो प्रगति नेपालले गरेको छ। हामी यसमा गर्वका पात्र हुन सक्छौँ। यसमा गर्वलायक हामीले कामहरू गरेका छौँ। पछिल्लो समय हामीले रुबेला इलिमिनेसन गऱ्यौँ 2025मा। त्योभन्दा अगाडि चाहिँ हामी 2018मा CRS control गऱ्यौँ। विभिन्न चरणमा हामी भ्याक्सिनको मात्रा पनि थप्दै गएका छौँ भने त्यो भ्याक्सिन लगाएर बच्न सक्ने रोगहरूलाई इलिमिनेट गर्ने हाम्रा चरणहरू पनि हामी प्रभावकारी रूपमा अगाडि बढाउँदै गइरहेको अवस्था छ। यस्तै खोप कार्यक्रमकै कारणले चाहिँ हाम्रो बाल मृत्युदर उल्लेख्य रूपमा घटेर गएको छ। 2005देखि हामी मातृ तथा नवजात शिशुको धनुषटङ्कारलाई हामीले निवारण गरेका छौँ। 2010देखि हाम्रोमा चाहिँ पोलियोको नयाँ केस देखिएको छैन। जापानिज इन्सेफ्लाइटिस चाहिँ नियन्त्रण छ भने 2025देखि यो कन्जेनिटल रुबेला सिन्ड्रोम चाहिँ हामीले निवारण गर्न सफल भएका छौँ। भने हामी 2029मा दादुरा रुबेला चाहिँ निवारण गर्ने, नियन्त्रण गर्ने लक्ष्य, निवारण गर्ने लक्ष्यतर्फ अगाडि बढेका छौँ। हेपाटाइटिस बीलाई चाहिँ 2019देखि नियन्त्रणमा राखेका छौँ। यसरी चाहिँ खोपबाट बचाउन सक्ने रोगहरूमा हामीले पनि महसुस गरेका छौँ। न्युमोनिया जस्ता रोगहरू, डाइरिया डिसेन्ट्री जस्ता रोगहरू चाहिँ हामीले पछिल्लो समय घटाउँदै लगेका छौँ। र यसरी यही फोरम, यस्तै यस्तै फोरमहरू मार्फत हामीले पूर्ण खोप सुनिश्चितताको घोषणा गर्ने गरेका छौँ। यसमा कानुनी प्रबन्धहरू नेपाल सरकार, सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारहरूले गर्दै गइरहेका छौँ। यो चाहिँ मैले हाम्रा खोपका केही मुख्य उपलब्धिहरू सेयर गरेँ। अब खोप कार्यक्रमका केही चुनौतीहरू छन् जो चाहिँ यहाँ धादिङ जिल्लामा लगायत नेपालभरि नै लगभग लगभग समान समान प्रकृतिका चुनौतीहरू छन्। यो अब हाम्रो अलिकति केही लक्ष्यहरूमा बदलाव आएको छ, हामी सबैलाई थाहा छ। हाम्रा ग्रामीण गाउँ बस्तीहरू बिस्तारै बिस्तारै रीतिले सहर केन्द्रित भएका छन्। त्यसले गर्दा हामीलाई खोप कार्यक्रममा लक्ष्यहरू प्राप्त गर्न चुनौती छ। यो शून्य खोप र ड्रप आउट बच्चाहरूको सङ्ख्या बढ्दै गएको, स्पेसली यो माइग्रेसन पपुलेसनहरू सरुवा यताबाट उताबाट बसोबास गर्ने यो पपुलेसन चाहिँ हामीले ठिक समयमा भेट्नुपर्ने हाम्रो चुनौती छ। यो सूक्ष्म योजना अद्यावधि गर्ने र पूर्ण खोप दिगोपना कायम गर्ने कुरा त्यो सँगसँगै जोडेर आएको छ। पहिले यति हुँदाहुँदै हामी खोपमा यति राम्रो प्रगति गर्दा गर्दै पनि हामी महामारी खोपजन्य रोगहरूबाट देखिने महामारीजन्य कुराहरू देखिरहेका छौँ। अहिले मात्रै हामी योभन्दा 2 महिना अगाडि मात्रै बागलुङमा केस मिजल्सको केसहरू देखेर त्यहाँ खोप लगायौँ हामीले। यसरी चाहिँ अहिले खोप खेर जाने दर उच्च, हामीले पहिलेभन्दा अहिले फरक तरिकाले खोप केन्द्रहरू थप्दै थप्दै गएका छौँ, जसले गर्दाखेरि चाहिँ खोप केन्द्रहरू थप्दै जाँदाखेरि खोप खेर जाने दर पनि हाम्रो बढ्दै गएको छ। अर्को भनेको हाम्रो अहिले सङ्घीय तहमा हामी पालिका लेभलमा त्योभन्दा तल पनि खोप कोल्ड चेनको व्यवस्थापन गर्न थालेका छौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो गुणस्तरमा एकरूपता ल्याउनलाई चाहिँ हामीले धेरै काम गर्नुपर्ने ठाउँहरू थपिँदै गएको छ। अब पूर्ण खोप, हामी पूर्ण खोप के हो भन्ने कुरा चाहिँ यहाँ हामीले छोटोमा देखाउन खोजेका छौँ। यसले पूर्ण खोपले चाहिँ 15 महिना उमेर समूहमा जति पनि खोप लगाउनु पर्ने हो त्यो सबै खोपहरू चाहिँ तालिका अनुसार खोपहरू लगाएको अवस्थालाई चाहिँ हामी पूर्ण खोप भन्छौँ भने सुनिश्चितताको लागि चाहिँ हामी 16 महिनादेखि 23 महिनासम्मको बालबच्चाहरूलाई घर घरमा गएर घरधुरी सर्वेक्षण गरेर तिनीहरूले खोप लगाएको सुनिश्चितता गरेपछि चाहिँ त्यसलाई हामी पूर्ण खोप सुनिश्चितताको रूपमा हामीले भन्ने गर्छौँ। अब यो चाहिँ हामीले धादिङ जिल्लामा अहिले यो आर्थिक वर्षमा 13वटै स्थानीय तहहरूमा कतिवटा बच्चाहरूलाई हामी घर घरमा गएर खोज्यौँ। त्यो खोज्दाखेरि कतिवटा बच्चाहरू चाहिँ शून्य डोजको भेटियो, ड्रप आउट भएको भेटियो भने यही हो आजको खास कार्यक्रमको मुख्य उद्देश्य, मुख्य हाम्रो चासो भनेकै यही एउटा डेटा हो, जसमा चाहिँ 0देखि 15 महिनासम्मका बालबच्चाहरू हामीले थाक्रे गाउँपालिकामा एउटा र बेनीघाट रुवाङ गाउँपालिकामा हामी दुईवटा गरी तिनवटा बच्चा चाहिँ हामी 0देखि 15 महिनासम्मका बालबच्चाहरू यो खोज्ने क्रममा भेट्यौँ। यदि पूर्ण खोप जस्तो कार्यक्रम हुन्थेन भने यी बालबच्चाहरू छुटेको छुटै हुन सक्थे। त्यही भएर चाहिँ पूर्ण खोप जस्तो कार्यक्रम चाहिँ प्रत्येक घरमा हामी स्वास्थ्यकर्मी जान्छौँ, प्रत्येक घरको बच्चाहरूलाई हामी भेट्छौँ, उनको खोप कार्ड हामी हेर्छौँ।
खोप कार्डमा बच्चाले खोप लगाएको नलगाएको सुनिश्चित गर्छौँ। यदि खोप बच्चाले नलगाएको छ भने हामी त्यसलाई डिले सेड्युलमा राखेर खोप दिन्छौँ र हामी पूर्ण खोप घोषणा गरी यसै गरी हामी अगाडि बढ्ने गर्छौँ। यसै गरी हामी 16 देखि 23 महिनाका बालबच्चा पनि हेऱ्यौँ। जिल्लाभरिमा हाम्रो 3334 जना बालबच्चाहरूको घरमा हामी पुग्यौँ, जसमध्ये 14वटा बालबालिका हामी ड्रप आउट भएको बच्चाहरू भने कुनै खोप उसले लगाएको छ, कुनै खोप लगाएको छैन, यस्तो बच्चाहरू हामी भेट्यौँ। जसमा चाहिँ नीलकण्ठमा एउटा बच्चा भेट्यौँ, गजुरीमा दुईवटा बच्चा भेट्यौँ, गल्छीमा 3वटा बच्चा भेट्यौँ, थाक्रेमा 3वटा बच्चा भेट्यौँ, बेनीघाटमा 5वटा बच्चा भेटेर हामी जम्मा 14वटा बच्चा चाहिँ यो पूर्ण खोपमा हामी बच्चा भेट्यौँ। पूर्ण खोप अभियानको क्रममा हामी बच्चा भेट्यौँ। यही 14वटा बच्चा चाहिँ नछुटोस् है भनेर चाहिँ सङ्घीय सरकारले मार्गदर्शन बनेर हामी सबैजना आज यहाँ फोरममा जम्मा हुनुपर्ने चाहिँ यही 14 अघिका 3 जना बच्चाहरू कुनै पनि घरमा कुनै पनि बच्चा जस्तोसुकै अवस्थामा भए पनि, चाहे खेतबारीमा होस्, चाहे इँटाभट्टामा होस्, चाहे जस्तोसुकै अवस्थामा काम गरेको, चाहे उद्योगमा काम गरेको भए पनि त्यो बच्चा नछुटोस् है भनेर चाहिँ पूर्ण खोप जस्ता यस्ता महाअभियानहरू सङ्घीय सरकारले, प्रदेश सरकार, स्थानीय सरकार हामी संयुक्त रूपमा चलाएका छौँ। यी 14 जना बच्चालाई हामी भेटिसकेपछि त्यो सम्बन्धित बच्चाले कुन खोप छुटेको छ त्यो खोप हामी लगाएर आज हामी पूर्ण खोप घोषणाको रूपमा आएका छौँ। लगभग अब यो कुरा लगभग मैले यहाँ गरिसकेँ, अब थप यहाँ मैले अझ समय लिइनँ। यसरी अझै पनि हामीले यति धेरै खोप केन्द्रहरू सञ्चालन गरेका छौँ, खोप कार्यक्रमहरू चलाइ नै रहेका छौँ। त्यही पनि एनडिएचएस 2022 को सर्वेले 20% बालबालिकाले पूर्ण खोप नपाएको देखियो भने हाम्रो बागमतीमा मात्रै शून्य डोजको बच्चा 9% र नेपालभरिमा 4% बच्चा यो सर्वेले भेटिएको छ। भनेपछि अझै पनि कम्युनिटीमा, सहर एरियामा माइग्रेसन भएको पपुलेसनमा अझै पनि बच्चाहरू शून्य डोजको बच्चाहरू छ भन्ने कुरा चाहिँ यो तथ्याङ्कले पनि देखाएको भएर हामी यसरी आज यहाँ जम्मा भएर त्यो बच्चा हामी कम्युनिटीमा छैन है, हामीले खोज्यौँ है, हाम्रा स्वयंसेविका दिदीहरू र हाम्रा स्वास्थ्यकर्मी घर घरमा जानुभयो है भन्ने कुराको घोषणा आज हामी यहाँ जम्मा गर्नको लागि आज जम्मा भएका छौँ। यो पूर्ण खोपले चाहिँ मैले यो हामीले जति पनि लक्ष्यहरू राखेका छौँ त्यो लक्ष्यहरू पुरा गर्नलाई चाहिँ यसले योगदान गर्ने खालको कार्यक्रम रहेको छ, जसले चाहिँ दिगो विकासका लक्ष्यहरू, अरू हाम्रा समग्र स्वास्थ्यका लक्ष्यहरू चाहिँ हामी पुरा गर्ने यसले अवसर प्रदान गर्ने गर्दछ। यो चाहिँ मैले लगभग भने पूर्ण खोप दिगोपनाको रणनीति, पूर्ण खोप दिगोपनाको रणनीतिका कुराहरू लगभग लगभग मैले अघि सेयर गरिसकेको छु। हामी प्रत्येक चैत महिनामा स्वास्थ्य कर्मीहरू घरधुरी सर्वेक्षण गर्नुहुन्छ, स्वयंसेविका दिदीहरू सँगसँगै हिँड्नुहुन्छ। त्यसकै आधारमा चाहिँ उहाँहरूले गरेको प्लान अनुसार चाहिँ खोप लागेको नलागेको कुरा सुनिश्चित गरिसकेपछि त्यसको आधारमा उहाँहरूले प्रतिवेदनहरू तयार गर्ने, छुटेको बच्चाहरूलाई चाहिँ खोप लाउने, अनि खोप लाउँदै गइसकेपछि वडा वाइज रूपमा वडा घोषणा गर्ने, पालिका घोषणा गर्ने र आज हामी जिल्ला घोषणा गर्ने गरी चाहिँ पूर्ण खोपमा हामीले यसो रणनीतिहरू तयार गरेका छौँ। अब धादिङ जिल्लाको मार्गचित्र हेर्ने हो भने हाम्रो चाहिँ अब के गर्दैछौँ, हामी धादिङ जिल्लालाई कसरी अगाडि बढाउन गइरहेका छौँ भन्दाखेरि चाहिँ हामी शून्य ड्रप आउट खोज र खोप अभियानलाई हामी निरन्तर रूपमा वर्षैभरि नै यसलाई एउटा अभियानको रूपमा लिएर जाँदैछौँ। नयाँ खोपहरूको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने हाम्रो चुनौती छ। जस्तै हामीले नयाँ अहिले विद्यालय गोइङ चिल्ड्रेनहरूमा 6 वर्षको 6 क्लास पढ्ने र 10 वर्षको नानीहरूलाई एचसिभी लगाएका छौँ, त्यसको सुनिश्चित गर्नुपर्नेछ। यो भौगोलिक क्षेत्र जस्तै हाम्रोमा पनि इँटाभट्टा काम गर्नुपर्ने इँटाभट्टाहरू छन्, केही अरू केही मार्जिनलाइज डिसएडभान्टेज कम्युनिटीहरू हाम्रोमा धादिङ जिल्लामा हुनुहुन्छ, उहाँहरूमा पनि खोपको हाम्रो केही भेगहरू पनि छन् होइन, केही समथर भेग छ, फेरि केही हिमाली भेग पनि हामीसँगै छ। यो ठाउँहरूमा पनि बच्चाहरू नछुटेको कुरा सुनिश्चित गर्नुपर्नेछ। कोल्ड चेनलाई हामीले क्वालिटीको कोल्ड चेन खोप केन्द्रसम्म बच्चासम्म पुग्दासम्म चाहिँ कोल्ड चेनलाई चाहिँ क्वालिटीको राख्नुपर्नेछ। स्वास्थ्यकर्मी महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई उहाँहरूको अहिले भएको स्किलमा अपग्रेड गर्नुपर्नेछ। समुदायलाई जोड्नुपर्नेछ। राजनीतिक दलहरूले यसको अपनत्व अझ बढी उहाँहरूले चाहिँ राजनीतिक व्यक्तित्वहरूले, इलेक्टेड रिप्रेजेन्टेटिभहरूले, वडा अध्यक्षज्यूहरूले, गाउँपालिका अध्यक्षज्यूहरूले, मेयर साहबहरूले यसको अपनत्व अझ बढी लिएर यसमा रिसोर्सहरू अझ बढी छुट्याउनु पर्ने, यो कार्यक्रम अझ बढी प्रभावकारी बनाउनु पर्ने हाम्रो दायित्व छ। अब यो चाहिँ पालिकाबाट घरधुरी सर्वेक्षण, यसरी चाहिँ हाम्रो पालिकाका स्वास्थ्यकर्मी साथीहरू प्रत्येक घरमा गएर उहाँहरूको डेटा लिनुहुन्छ। त्यो डेटा लिइसकेपछि छुटेका बच्चाहरू हामी यसरी पत्ता लगाउँछौँ र हामी खोप लाउँछौँ, त्यो बच्चाहरूलाई खोप लाउने गर्छौँ। त्यो खोप लगाइसकेपछि पालिकाले हामीलाई पठाउनुहुन्छ, हामीले पालिकामा खोप घोषणा गर्ने के अरे हाम्रो स्वास्थ्यकर्मीले के लगाइसक्यो भनेर भनिसकेपछि हामीलाई चिठी पठाउनुहुन्छ। त्यसको आधारमा हामी फेरि जिल्लाको खोप समन्वय समिति गएर पालिकामा फेरि हामी एकचोटि छान्छौँ, पालिकामा केही केही स्याम्पल गरेर हामी घर घरमा पुग्छौँ, जिल्लाले त्यो काम गर्छ। घर घरमा पुगेपछि चाहिँ अझै बच्चाहरू भेटियो भने फेरि हामी खोप लाउन पठाउँछौँ, भेटिएन भने चाहिँ यसरी घर घरमा पुग्दाखेरि हामीले जिल्लाले गर्दा पनि बच्चाहरू सबै बच्चाहरू खोप लगाएको भेटियो भने चाहिँ अनि त्यसपछि यसरी भेरिफिकेसन गर्छौँ। यो चाहिँ समन्वय प्रमुख आदरणीय समन्वय प्रमुख नै जानुभएको थियो गजुरी गाउँपालिकामा। यसरी हामी जिल्लाको टोली गएर पालिकाको डेटाहरू हेरिसकेपछि अनि यसरी 13वटै पालिकामा हामी पूर्ण खोप घोषणा आयोजना गऱ्यौँ। 13वटै पालिकाले पूर्ण खोप घोषणा आयोजना गर्नुभयो। त्यसमा टेकेर अनि हामी चाहिँ अहिले जिल्ला यही आधारमा हामी आज जिल्ला पूर्ण खोप घोषणा कार्यक्रम। त्यसपछि पूर्ण खोप घोषणा, जिल्ला पूर्ण खोप घोषणा गर्नुभन्दा अगाडि हामीलाई फेरि स्वास्थ्य निर्देशनालयले प्रदेश खोप समन्वय समितिले आएर अनुमति दिनुपर्ने हुन्छ। त्यसको लागि प्रदेशको टोली आएर डेटाहरू भेरिफाई गर्नुहुन्छ। उहाँहरूलाई चित्त बुझ्यो भने चाहिँ हामीलाई उहाँहरूले अनुमति दिनुहुन्छ। यही अनुमति हामीले प्राप्त गरिसकेका छौँ। आज हामी त्यही अनुमतिमा टेकेर चाहिँ जिल्लालाई पूर्ण खोप घोषणामा कार्यक्रममा हामी यो सरिक भएका छौँ। यति भन्दै यहाँ उपस्थित सबैजना आदरणीय महानुभावहरू जसले यो खोप कार्यक्रमको महत्त्व बुझेर आउनुभयो उहाँहरूलाई धन्यवाद ज्ञापन छ। यो खोपले अहिले 40% जति बचाउन सकिने, खोपबाट बचाउन सकिने रोगहरूको दरलाई घटाउन सकिने भएको भएर, मानव विकास सूचकाङ्कमा यसले कन्ट्रिब्युट गर्न सक्ने भएको भएर र यसको यो संविधान त त्यो बालबच्चाको अधिकार हो। संविधानको धारा 35, धारा 39 जस्ता संविधानका धाराहरूको कार्यान्वयन गर्नको लागि, खोप ऐन 2072 को कार्यान्वयन गर्नको लागि, सबै यो कानुनी प्रबन्धहरूको समेत कार्यान्वयन गर्नको लागि चाहिँ हामी सबै स्वास्थ्यकर्मीहरू, हामी सबै जनप्रतिनिधिहरूको जिम्मामा हाम्रो कर्तव्य, हाम्रो दायित्व रहेको कुरा समेत त्यही दायित्वको अधीनमा रहेर हामी यहाँ जम्मा भएका छौँ। उपस्थित सबैजनालाई पुनः एकपटक हार्दिक आभार व्यक्त गर्दै मेरो प्रस्तुति अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्ते।
र हजुरहरूलाई थाहा छ, राष्ट्रिय खोप कार्यक्रम भन्ने बित्तिकै जनस्वास्थ्यको सबभन्दा पुरानो कार्यक्रम, प्राथमिकताको कार्यक्रम, प्रभावकारी कार्यक्रम। र हजुरहरूलाई एउटा भन्नै पर्छ, अहिले दक्षिण एसियामै खोप ऐन लागू गर्ने देश नेपाल भएको कारणले गर्दा यो चाहिँ एकदमै प्रभावकारी रहेको कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। म धेरै कुराहरू बोल्न चाहन्न। यहाँ स्थानीय सरकारका प्रमुखज्यूहरू हुनुहुन्छ र राजनीतिक दलका प्रमुखज्यूहरू पनि हुनुहुन्छ र स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 3 मा नगरपालिका, गाउँपालिकाको काम कर्तव्य अधिकार, वडा समितिको काम कर्तव्य अधिकारभित्र आधारभूत स्वास्थ्य परेको हजुरलाई अवगतै छ। त्यो भित्र पनि खोप कार्यक्रम भनेर त्यो भित्र अनबोर्ड भएको छ। र यहाँनिर हजुरलाई किन मैले यो भन्न खोजेको भन्दाखेरि जहिले अहिले पूर्ण खोप कार्यक्रममा जति पनि बजेटहरू आइरहेको छ, थोरै धेरै बजेट जुन आएको छ, सङ्घीय सशस्त्र अनुदानको बजेटहरू आएको छ र बजेट र कार्यक्रम इन्ट्री गर्ने क्रममा प्रदेश र सङ्घबाट कुनै पालिका छुट्यो भने हामीले पूर्ण खोप हुनलाई गाह्रो पर्छ। त्यसकारण सम्पूर्ण हाम्रो प्रदेश के अरे जिल्ला खोप समन्वय समितिको हाम्रो प्रमुखजी हुनुहुन्छ, त्यहाँ सिरिज अफ पालिका लेभलको मिटिङहरू हुन्छ। त्यो मिटिङमा हजुरहरूले थोरै भए पनि 13वटै पालिकामा पूर्ण खोप सुनिश्चितता तथा दिगोपना र घरधुरी सर्वेक्षण, खोज र खोप भन्ने र स्याम्पल अहिले नमुना सङ्कलन गर्ने सानो बजेट 5,000बाट सुरु गरेर अनि हजुरले 50,000सम्म राखिदिनु भने अहिले यो हामीले प्रमाणपत्र वितरण गरिरहेको छौँ। यसलाई चाहिँ के हुन्छ भन्दाखेरि दिगोपना हुन्छ। हजुरले देखिसक्नु भएको छ, पूर्ण खोप सुनिश्चितता मात्रै होइन, यो जिल्ला दिगोपना पनि भएको कुरा यहाँलाई अनुरोध गर्न चाहन्छु। त्यस कारण त्यो थोरै भए पनि बजेट छुट्याइदिनु हुन र हामीले भन्ने गर्छौँ, गाउँहरूमा भन्ने गर्छौँ, अब एउटा रुख रोप्नुपर्छ, पिपलको रुख रोप्नुपर्छ भनेर भन्ने गर्छौँ। हजुरले सानो इनिसिएसन 5,000 10,000 यो पूर्ण खोपमा 50,000 कति सकिन्छ हरेक पालिकाले अलिकति छुट्याइदिनु भयो, सिस्टमभित्र अनबोर्ड गरिदिनु भयो भने अवश्य पनि धादिङ जिल्लाको 104वटै वार्ड 13वटै पालिका अर्को वर्ष पनि पूर्ण खोप सुनिश्चितता तथा दिगोपना हुन्छ भन्ने विश्वास लिएको छु। हजुरलाई एउटा यो पूर्ण खोप गरिरहँदा हाम्रो 7वटा प्रदेश अध्यक्षज्यू प्रमुखज्यू, 7वटा प्रदेशमा 4वटा प्रदेशको 9वटा जिल्लाहरू चाहिँ मिजल्स आउटब्रेक भइरहेको छ र हजुरलाई अवगत गराउन चाहन्छौँ। हामीले अलिकति यो स्वास्थ्यको सेटअप, स्वास्थ्यकर्मीको सेटअपको सर्भिलेन्स 15 दिन मात्रै ढिले भयो, हामीले टाइमली त्यसलाई म्यानेजमेन्ट गर्न सकेनौँ भने यो मिजल्स रुबेला भने चाहिँ भुसमा आगो लाए जस्तो हुन्छ, एकैचोटि तपाईँको फैलिने रोग भएको कुराले गर्दा यहाँलाई अनुरोध गर्न चाहन्छु। एकदमै हाम्रो स्वास्थ्यकर्मीको सेटअप के हुनुपर्छ, एकदमै चनाको हुनुपर्छ। हाम्रो महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरूले धेरै राम्रो काम गर्नुभएको छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले हजुरहरूले एउटा हेरिरहनु भएको छ, बङ्गलादेश भनेर हजुरले मोबाइलमा कहीँ सर्च गर्नुभयो भने बङ्गलादेशमा नै ठुलो आउटब्रेक भएको छ, 1 लाख बच्चाहरू प्रभावित भएको छ, 13,000 मिजलको केस कन्फर्म भइसकेको छ भने 753वटा बच्चाहरू डेथ भइसकेको छ मिजल्स आउटब्रेकले गर्दाखेरि। त्यस कारणले गर्दा बङ्गलादेश हामी धेरै टाढा छैन, त्यसले गर्दा हामी एकदमै सजग हुनुपर्नेछ र आगामी दिनमा यो पूर्ण खोप सुनिश्चितता तथा दिगोपनाको लागि हजुरले अलिकति प्रयास, पोलिटिकल कमिटमेन्ट भन्छ। आजहरूको यो ड्यासमा उपस्थित जति पनि सरहरू हुनुहुन्छ, म्यामहरू हुनुहुन्छ, कार्यक्रम यो पूर्ण खोपको लागि पोलिटिकल कमिटमेन्ट ठुलो ठुलो योगदान गर्छ। आज यो कार्यक्रमको वेटेज ड्यासमा बस्ने सम्पूर्ण सर म्यामहरूले बढाउनु भएको छ। हामीलाई एउटा स्वास्थ्यकर्मीहरूलाई, जिल्ला जनस्वास्थ्यको टिमलाई चाहिँ एउटा पोलिटिकल कमिटमेन्ट पनि भएको छ र यो धादिङ जिल्ला पूर्ण खोप सुनिश्चितता तथा दिगोपना यो वर्ष भइसकेको छ, आगामी दिनमा पनि हुनेछ भन्ने विश्वासका साथ प्रदेश खोप समन्वय समितिको तर्फबाट म यति नै कुरा राख्न चाहन्छु।
जसले बच्चाको भविष्यका लागि आज योगदान गर्नुभएको छ र भोलि तिनीहरूले नै यो देश चलाउनेछन्। त्यसो भएको हुनाले तपाईँहरूको महत्त्वपूर्ण योगदानका लागि विशेष धन्यवाद दिन चाहन्छु। म महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई निहुरेर सलाम गर्न चाहन्छु, जसले सित्तैमा स्वास्थ्यका हरेक गतिविधिहरू सञ्चालन गरिरहनु भएको छ र नागरिकलाई स्वास्थ्य र सचेतनाका अभियानहरूमा अगाडि लिएर अगाडि बढिरहनु भएको छ। खोप, पूर्ण खोप हुनु मात्रै महत्त्वपूर्ण नभएर यसको सुनिश्चितता र यो खास गरी दिगोपनाको योजना कार्यान्वयन गर्नु अझै महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले यो कार्ययोजनाको एउटा खाका पनि समितिमा छलफल पनि भएको थियो, यहाँ पनि प्रस्तुत भइसकेको छ। आगामी दिनमा पनि यसको निरन्तरता महत्त्वपूर्ण कुरा हो, गत वर्ष जस्तै गरी। त्यसो भएको हुनाले यो महत्त्वपूर्ण दिनका लागि सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै र यो महत्त्वपूर्ण कार्यक्रममा बोल्ने अवसर दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद।
जिल्ला पूर्ण खोप समन्वय समिति को सिङ्गो टिमप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हार्दिक बधाई तथा शुभकामना पनि भन्न चाहन्छु। आज हामी सबै धादिङवासी जिल्लावासीहरूको लागि खुसीको दिन, जिल्ला पूर्ण खोप सुनिश्चितता र दिगोपनको प्रमाणीकरण भएको छ। यो सभाले प्रमाणीकरण गरेको छ। यसको लागि पनि यहाँहरू सम्पूर्ण योसँग सरोकार राख्ने र यो कार्यक्रम सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण नगरपालिका, गाउँपालिका, प्रदेश सभा, त्यसै गरी स्थानीय तहका सम्पूर्ण कर्मचारी मित्रहरू, सुरक्षाकर्मीज्यूहरू लगायत यससँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनुहुने सम्पूर्ण आदरणीय महानुभावहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। र हामी सबै चाहिँ धादिङवासी आज हामी एउटा खुसीको मोडमा छौँ। यस्ता आज हामीले जिल्लालाई पूर्ण खोप सुनिश्चितता र यसको दिगोपनको घोषणा गरिराख्दाखेरि यस्तो खालका कार्यक्रममा विशेष गरेर प्रत्यक्ष रूपमा फिल्डमा खटिएर काम गर्नुहुने हाम्रा आदरणीय महिला स्वयंसेविका दिदी बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई म हार्दिक हृदयदेखि नै हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु। र यो कार्यक्रममा धेरै सबै सर्वपक्षीय सहयोगले गर्दा हामी आज यो मोडमा आइसकेका छौँ र त्यसको लागि सहयोग गर्नुहुने सम्पूर्ण आजका चाहिँ जो यहाँहरूबाट सम्मानित यो सभा विशेष सभाबाट सम्मानित हुनुभएको छ, सम्मानित हुने सम्पूर्ण मान्य पदाधिकारीज्यूहरूलाई पनि हार्दिक बधाई भन्न चाहन्छु। र आगामी दिनमा पनि यस्ता खालका कार्यक्रमहरूले यो जिल्लामा निरन्तरता पाओस्, अझ राम्रो आगामी दिनमा अझ हामी केही भएका कमी कमजोरीहरू सुधारेर अगाडि बढ्न प्रेरणा मिलेको छ, त्यो कुरा चाहिँ हामी सबैले महसुस गरेका छौँ। र मलाई आज धेरै खुसी लागेको छ। म 10 वर्षभन्दा अगाडि अर्घाखाँची जिल्लामा स्थानीय विकास अधिकारी भएर काम गर्दाखेरि यस्तै खालको कार्यक्रम आफ्नै जिल्ला विकास समितिबाट आयोजना गरेर घोषणा गर्ने मौका मिलेको थियो। त्यो दिनको मलाई मञ्चमा बसिराख्दा एकदम झल्को आइरहेको छ, ती दिनहरू पनि सम्झिरहेको छु। अब अहिले सङ्घीयता आइसकेपछि सङ्घ, प्रदेश, स्थानीय तह हामी तिनीवटै सरकारको एउटा संयोजनमा एउटा प्राथमिकतामा रहेको यो पूर्ण राज्यले नै प्राथमिकतामा राखेको पूर्ण खोप सुनिश्चितता कार्यक्रम छ। यो कार्यक्रम हाम्रो जिल्लामा समयमै सफलतापूर्वक सम्पन्न गर्नुहुने विशेष गरेर प्रदेश समन्वय समितिका हाम्रो अघि सरले पनि धेरै कुराहरू राख्नुभएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय सम्पूर्ण स्वास्थ्य कर्मी मित्रहरूको महत्त्वपूर्ण भूमिका छ। त्यसै गरेर यो कार्यक्रम सफल बनाउनको लागि स्थानीय तहले चाहिँ स्थानीय स्तरमै रहेर प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा आदरणीय जनप्रतिनिधिज्यूहरूले पनि सहयोग गर्नुभएको छ। उहाँहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, यो कार्यक्रममा बसिराख्दा मलाई चाहिँ के फिल भयो भने मेरो छोराले भन्ने गर्थ्यो, मम्मी लगानी भनेको मान्छेमा गर्नुपर्छ भन्थ्यो कि त्यो शब्द चाहिँ मैले जहिले पनि सम्झिराख्छु। हामीले अब समयअनुसार धेरै विकास निर्माणका कामहरू पनि गर्छौँ, हाम्रा बाटाहरू चिल्ला बनाउँछौँ, अरू पूर्वाधार विकास गर्छौँ, तर मानवीय विकासमा चाहिँ हामी अलिकति कम ध्यान दिएको हो कि भन्ने महसुस कहिलेकाहीँ हुन्छ होला। तर राज्यले अब स्वास्थ्य र शिक्षा दुईवटामा प्राथमिकतामा राखेर बजेट विनियोजन गरेर हामीले उत्पादन हाम्रो जनशक्ति सक्षम जनशक्ति भयो भने देश विकास स्वतः हुन्छ। हामीले जन्माएका बच्चाहरू स्वस्थ रहे भने त्यो चिल्लो बाटो चाहिँ चिल्लो बाटोमा हिँड्ने बच्चाहरू स्वस्थ रहे भने हाम्रो सबैभन्दा ठुलो उपलब्धि त्यही नै हो भन्ने जस्तो लाग्छ। त्यो हिसाबले पनि हाम्रो यो शिक्षा र स्वास्थ्यको लागि सम्पूर्ण स्थानीय तह, सङ्घ, प्रदेश सबैले चाहिँ यो प्राथमिकतामा राखेर हामीले काम गर्न सक्यौँ भने विभिन्न खालका समयअनुसार आउने महामारीका रोगहरू लगायत विभिन्न रोगहरूबाट कन्ट्रोल भएर स्वस्थ नागरिक निर्माण हुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। त्यो अनुसार अहिले धेरै सचेतना बढेको छ र त्यही अनुसारका हाम्रा सरकारका प्राथमिकताका विषयहरू पनि अब मान्छेमा पनि लगानी गर्नुपर्छ भन्ने एउटा अभियान जुन सुरु भएको छ त्यो असाध्यै सराहनीय छ। पहिल्यैदेखि थियो तर पनि अहिले थप अब हाम्रो जनशक्तिलाई कसरी सक्षम बनाउने, कसरी स्वस्थ बनाउने, कसरी सिपयुक्त बनाउने भन्ने जुन प्राथमिकताका साथ अगाडि बढेको अवस्था छ यो असाध्यै सराहनीय भएको मैले महसुस गरेको छु। र मैले अब यो कार्यक्रम भइराख्दा यति ठुलो फोरममा चाहिँ मैले एक दुईवटा कुरा चाहिँ अरू कुराहरू पनि भन्नै पर्ने मैले महसुस गरेँ। हामी अहिले यो धादिङ जिल्लामा बसिराख्दाखेरि विपदको समय छ। यो विपदमा कहिले हाम्रो जिल्लाको भूगोल पनि हिमाल, पहाड, तराई तिनै खालको मिश्रित भौगोलिक अवस्था रहेको हुँदाखेरि यो विपदको समयमा आउने बाढी, पहिरो लगायत विभिन्न महामारीका रोगहरू पनि फैलिन सक्छन् विपदको समयमा। यी विषयलाई हामीले प्राथमिकतामा राखेर विपद भनेको कहिले बाजा बजाएर आउँदैन, यो चाहिँ एनी टाइम हुन सक्छ। यो हुनभन्दा पहिलाको पूर्व तयारीका कार्यक्रमहरू पनि हामीले धेरै गर्नुपर्ने हुन्छ र विपद आइसकेपछि त्यसको खोज तथा उद्धारको काम, पुनर्स्थापनाका विषयहरू, विपदको समयमा हामी चाहिँ कुनै तेरो मेरो आफ्नो ठुलो सानो नभनिकन सबैजना एकजुट भएर जुट्नुपर्ने हुन्छ। त्यो अनुसार सबै स्थानीय तह, विशेष गरेर स्थानीय तहका आदरणीय महानुभावहरू यहाँ हुनुहुन्छ। त्यसै गरी जिल्लाका सम्पूर्ण सरोकारवाला ज्यूहरू हुनुभएको हुँदाखेरि र हाम्रो जिल्लाको धेरैजसो भूभाग करिब 86 किलोमिटर लामो एरिया चाहिँ हाइवेमा पर्छ। हिजो बेलुका मात्रै जिल्लाको बाटो रोकिँदाखेरि हामीलाई कति रातभरि फोन आइरहेको, कतिपय खानेकुराहरूको समस्या हुन्छ, बस्नको समस्या हुन्छ लगायतका विभिन्न यात्रुहरू, अब करिब 67 जिल्लाका यात्रुहरू हाइवे हुँदै आवत जावत गर्ने हुँदाखेरि यी विषयहरूलाई पनि ध्यान दिएर हामीले तयारी गर्नुपर्ने, हाम्रा कार्यक्रमहरू गर्नुपर्ने अवस्था छ। त्यो कुरा यो समय प्रसङ्ग म यहाँहरूसँग भेटघाट भएको हुँदाखेरि यो आउँदै गरेको अब मनसुनको समयमा हुने विभिन्न खालका विपदजन्य क्षतिबाट बचाउनको लागि र मानव मृत्युलाई चाहिँ शून्य, विपदबाट हुने जुन मानवीय क्षति छ त्यसलाई चाहिँ शून्य हुने गरी हामी सबैजना जुटौँ। यो कुरा चाहिँ यहाँ यो महत्त्वपूर्ण फोरम मार्फत यहाँहरू सम्पूर्ण म आग्रह गर्न चाहन्छु। र अब जिल्ला प्रशासनको काम भनेको, मुख्य काम भनेको शान्ति सुरक्षा, त्यस्तै गरेर विपद व्यवस्थापन र सुशासनको विषय हो। त्यो विषयमा चाहिँ हामी अगाडि बढिरहेका छौँ र यहाँ अब आज यो महत्त्वपूर्ण कार्यक्रमको यो सफलता हामी प्राप्त गरेका छौँ। हामी सबै खुसी भएका छौँ। यो खुसीको दिनमा हामी अझ यस्ता खालका खुसीहरू सबै फोरममा यस्तै खालका खुसीहरू हामी चाहिँ महसुस गर्न पाऊँ, यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यस्ता खालका महत्त्वपूर्ण कार्यक्रममा आगामी दिनमा पनि आज हामी पूर्ण खोप सुनिश्चितता कार्यक्रम हामी यो आबको अन्तिममा एकदमै सफलतापूर्वक बच्चाहरू नछुटाइकन यसरी यो पूर्ण सबैलाई चाहिँ यो सुविधा दिएर यसरी चाहिँ मनाउन गइरहेका छौँ। यस्ता खालका कार्यक्रममा आगामी दिनमा पनि यस्तै निरन्तरता पाओस् भन्ने शुभकामना व्यक्त गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएर यो अवसर प्रदान गर्नुभएकोमा आयोजक टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मेरो भनाइ पनि यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हामीले स्थानीय सरकारले पनि स्वास्थ्य क्षेत्रलाई र यस्तो पूर्णखोप लगायतका कार्यक्रमलाई प्राथमिकता राखेरै कामहरू गरिएका छौँ र यो कामको समग्र रूपमा यो सबैको साझा अपनत्व हो, साझा नतिजा हो। त्यसले गर्दा यसका निम्ति सबभन्दा तल बसेर खट्याउने आदरणीय महिला स्वयंसेविका दिदीहरू, महिला स्वयंसेविकाज्यूहरू जो अत्यन्त सम्मानका एउटा पात्र हुनुहुन्छ, तपाईँहरूको खटाइले, तपाईँहरूको मुख्य एउटा भूमिकाले यो हामीले सम्पन्न गरिएका छौँ। त्यसरी वडाका सम्पूर्ण जनप्रतिनिधि साथीहरू, स्वास्थ्य शाखाका पालिका स्थानीय सरकारका स्वास्थ्य शाखाका प्रमुख लगायत सम्पूर्ण टिम र सिङ्गो स्थानीय सरकारहरूको भूमिका महत्त्वपूर्ण छ। यो कार्यले नै हामीले आज यो उपलब्धि हासिल गरेका छौँ। नीलकण्ठ नगरपालिकाको 19वटा स्वास्थ्य इकाइहरू, स्वास्थ्य संस्था 18वटा र त्यसै गरी आयुर्वेदिक स्वास्थ्य इकाइ 19वटाबाट हामीले 34वटा खोप केन्द्रहरू मार्फत यो अभियानलाई सञ्चालन गरेका थियौँ। त्यसैले गर्दाखेरि नगरपालिका एउटा जिल्लाको सबैभन्दा ठुलो एउटा नगरपालिकाको रूपमा भूगोलका हिसाबले पनि, जनसङ्ख्या हिसाबले पनि, जिल्ला सदरमुकामका एउटा भएको पालिका हिसाबले पनि स्वास्थ्यमा अलि बढी कहिलेकाहीँ माइग्रेसन बसाइसराईले पनि कहिलेकाहीँदेखि चाहिँ कोही छुट्ने अथवा तपाईँको चाहिँ कुराहरू पनि जो आएका छन् र पनि हाम्रो स्वास्थ्यको सिङ्गो टिम र महिला स्वयंसेविका आदरणीय दिदीबहिनीहरूको भूमिकाले यसलाई हामीले सम्पन्न गरेका छौँ। नगरपालिकाले स्वास्थ्यमा जसरी वडा स्तर र एउटै वडामा तिनवटासम्म स्वास्थ्य इकाइ, स्वास्थ्य एउटा जुन चाहिँ शाखाको भूमिका र सिङ्गो स्वास्थ्य कर्मीहरूको भूमिकाले हामीले 3-3 महिनामा जनताको घर दैलोमा एउटा जनतासँग नगर प्रमुख कार्यक्रमसहित विशेष गरी 30 वर्षभन्दा माथिका नागरिकको स्वास्थ्य परीक्षण र औषधि पुर्याउने कामहरू गरिरहेका छौँ। यसरी स्वास्थ्यमा लगानी अघि नै प्रमुख जिल्ला अधिकारीज्यूले नै भन्नुभयो, हामीले शिक्षा र स्वास्थ्यलाई एउटा प्राथमिकता साथ नागरिकको अवस्थालाई एउटा अवस्थालाई केही न केही बदल्ने र सम्बोधन गर्ने मध्ये शिक्षा र स्वास्थ्य नै प्रमुख रूपमा नीलकण्ठ नगरपालिकाले लिएको छ। त्यसलाई आधार बनाएर हाम्रो नीति कार्यक्रम र बजेट केन्द्रित गरेका छौँ। त्यसैले गर्दाखेरि यसलाई अझै अझै राम्रो, किनकि हामीसँग भएको संसाधन र किनकि ले मात्रै अपुग्दा हुने कुरा स्वाभाविक रूपमा छ, किनकि स्थानीय सरकारको स्रोत आन्तरिक स्रोत कम भएको हिसाबले र बढी स्वास्थ्यमा लगानी केन्द्रित गर्न आवश्यक छ। स्वास्थ्यलाई बढी प्राथमिकता राखेर नीति कार्यक्रमहरू बजेट केन्द्रित गर्न जरुरी छ। यो महत्त्वपूर्ण आजको दिन हामीले जिल्लालाई पुनः खोप सुनिश्चित गरेका छौँ, यो दिगोपना प्रमाणीकरण गरेका छौँ। यो दिनको उपलक्ष्यमा सबैमा हार्दिक बधाई शुभकामना व्यक्त गर्दै मेरो शुभकामना यहीँ गर्छु। धन्यवाद।
मलाई लाग्छ यो कार्यक्रममा यति उपस्थित गराउनलाई जनस्वास्थ्य कार्यालय धादिङका प्रमुख एवं यो सदस्य सचिव पनि हुनुहुन्छ यो जिल्ला पूर्ण खोप समन्वय समितिका, उहाँलाई धेरै धौधौ पर्यो जस्तो लाग्छ। करिब 4 वर्ष समय व्यतीत गरेर पाँचौं वर्षमा प्रवेश गर्दा स्थानीय तहको प्रमुख भएर नेतृत्व गरिरहँदा स्वास्थ्यको कुरा उठाएर आउने नागरिकहरू एकदमै कम हुनुहुन्छ। बाटो बनाइदिनु पर्यो, कुलो बनाइदिनु पर्यो, अलि ठुल्ठुलो भवन बनाइदिनु पर्यो, फोटो खिच्ने ठाउँ बनाइदिनु पर्यो, पार्क बनाइदिनु पर्यो, त्यहाँ पैसा हालिदिनु पर्यो भन्नुहुन्छ। तर मान्छे बिरामी नहुने गरी, अस्पतालमा जाने सङ्ख्या कम गर्ने गरी बाल मृत्युदर, मातृ मृत्युदर हाम्रो पालिका घटाइदिनु पर्यो अध्यक्षज्यू भनेर कोही आउनु बडो समस्या छ। तर यो चुनौतीका बीच पनि हामीले धादिङ जिल्लालाई पूर्ण खोप सुनिश्चित गरेर यसको दिगोपना गर्ने लक्ष्यका साथ यो कार्यक्रम आयोजना गरेका छौँ। धेरै स्थानीय तहले, धादिङ जिल्लाका धेरै स्थानीय तहले पूर्ण खोप सुनिश्चितता गरिसक्नु भएको छ, यसको दिगोपनाको पनि प्रमाणीकरण गरिसक्नु भएको छ।
यता राखेर यता सार्नु न,
अघि धेरैले सम्मान गर्नुभयो,
त्यो राख्नु न, त्यो यहाँ यता अलि सार्नु त, यता सार्नु न।
श्रम शोषण गरेर खल्तीमा दान दिन नसक्ने महिला स्वयंसेवकहरू हुनुहुन्छ, जसले पुलको काम गरेर दूर दराजमा रहेको प्रत्येक घरमा पुगेर गरिबीको कारणले होस्, असहाय भएका कारणले होस् अथवा सडक सञ्जालका कारणले होस्, खोप दिन नसक्ने ती बालबच्चालाई पनि स्वास्थ्य संस्थामा लगेर खोप दिलाउन लगाउनु हुने म स्वयंसेविकाज्यूहरूलाई, महिला स्वयंसेविकाज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
पावर।
तपाईँहरू प्रेरणाको स्रोत पनि हुनुहुन्छ र यो खोप नलगाउँदा हुन सक्ने क्षतिको विषयमा हामीले त्यति धेरै बहस नगरेको हो कि मानव पुँजीलाई श्रममा परिणत गर्ने भनेको खोपबाट हुन सक्ने जोखिमपूर्ण रोगहरूलाई न्यूनीकरण गरेर मानव पुँजीलाई श्रममा ल्याउने र हामीले विशेष गरेर मान्छे सभ्य भयो भने, मान्छे स्वस्थ भयो भने सडक पनि चाहिन्छ, पूर्वाधारका ठुला विकासहरू पनि चाहिन्छ, तर मानव स्वास्थ्य भनेको अत्यन्त महत्त्वपूर्ण कुरा हो। सामान्य खोप दिन नसकेको कारणले भएका अहिले पनि अपाङ्गहरू थुप्रै हाम्रा सहपाठी साथीहरू पनि देख्न सक्छौँ। आज नेपाल सरकारले P1 को कार्यक्रम राखेर देशव्यापी रूपमा सबै स्थानीय तहहरूलाई चाहिँ पूर्ण खोप सुनिश्चित गर्ने अभियान सञ्चालन गरेको छ। धादिङ जिल्लाले पनि यो अभियान सफलतापूर्वक सम्पन्न गरेको छ। अब यसको चुनौती यो वा त्यो कारणबाट अझै पनि कहीँ छुटेका छन् भने त्यसलाई खोपको दायराभित्र ल्याउने र कुनै पनि बहानामा खोप लाउन नछुटोस् भन्ने अहिले सरकारको नीति रहेको छ। यो कार्यक्रममा मलाई त के लाग्छ भने मेरो सुझाव पनि हो, यो कार्यक्रममा स्वास्थ्यकर्मी साथीहरू त बोलाइएको छ, स्थानीय तहको प्रमुखज्यू उपप्रमुखज्यूहरूलाई पनि बोलाइएको छ, प्रदेशबाट नै प्रतिनिधिज्यू आउनुभएको छ। मेरो आग्रह छ समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरू, राजनीतिक दलका नेतृत्वहरू पनि यो यस्ता कार्यक्रममा सहभागी बनिदिनु पर्यो। उहाँहरूले प्रदेशमा योजना माग्दा मलाई लाग्छ मान्यज्यू, यहाँ दुईजना मान्यज्यू हुनुहुन्छ, एकचोटि स्मरण गर्नुहोस्, कुनै पनि जिल्लाका नेताहरू तपाईँलाई औषधि ल्याइदिनु पर्यो, पूर्ण खोपको लागि यो गरिदिनु पर्यो, वास्तव स्वास्थ्यमा यस्तो किसिमको कार्यक्रम गर्नुभयो भनेर राजनीतिक दलका नेतृत्व पनि जानुहुन्न जस्तो लाग्छ।
त्यही भएर यस्तो कार्यक्रम, यस्तो फोरमहरूमा चाहिँ बुद्धिजीवी, राजनीतिक नेतृत्व, लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई सहभागी गराइयो भने साँच्चै हामीले यो कार्यक्रम कतिको महत्त्वपूर्ण कार्यक्रम गरेको छौँ भन्ने एउटा जानकारी पनि हुन्छ। यस्तो कार्यक्रम आगामी दिनमा ती वर्गलाई पनि, ती समुदायलाई पनि समेटेर यहाँ ल्याउने प्रयत्न गरौँ। विशेष गरेर प्रत्येक बालबालिकाको समयमै नियमित खोप तथा आवश्यक पुनः बुस्टर डोज खोप नलगाएमा उनीहरू मात्र होइन, समुदाय नै विभिन्न संक्रामक रोगले जोखिममा पर्न सक्छ। त्यसैले यो कार्यक्रम सार्वजनिक स्वास्थ्यको अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हो। खोप विशेष गरेर दादुरा, रुबेला, पोलियो लगायतका थुप्रै रोगहरूले खोप नलगाएमा सङ्क्रमण हुन सक्छ। मलाई गर्व लाग्छ, म एउटा नेपालबाट पोलियो उन्मूलन गर्ने अभियानको विशेष गरेर रोटरी इन्टरनेसनलले नेपालबाटै विश्वबाटै पोलियो उन्मूलन गर्ने अभियानमा लागेको एउटा सदस्यको नाताले पनि म यो खोप अभियानलाई अत्यन्त महत्त्वपूर्ण रूपमा लिएको छु। यो अभियानमा जोडिनुहुने सबै साथीहरूलाई सिङ्गो धादिङ जिल्ला स्थानीय तहहरूको तर्फबाट यहाँहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु। यो पोलियो लगायत योबाट हुन सक्ने जोखिम र खोपबाट हुन सक्ने जोखिमका निम्ति प्रत्येक नागरिकलाई, समुदायलाई जानकारी गराउनु हाम्रो महत्त्वपूर्ण काम पनि हो। अहिले नीलकण्ठ नगरपालिकाको उपप्रमुखज्यूले भनिरहनु भएको थियो, हामीले यो कार्यक्रम गऱ्यौँ भने सायद स्थानीय तहको नेतृत्वहरूले यो अभियानलाई सहयोग नगर्ने हो भने यो सफल हुन सक्दैन। सबै स्थानीय तहका प्रमुख, उपप्रमुख र नेतृत्वहरूले यो अभियानलाई सफल बनाउन लागिरहनु भएको छ। आगामी दिनमा पनि धादिङ जिल्लालाई पूर्ण खोप र सुनिश्चितता गर्ने अभियानमा स्थानीय तह लाग्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ र आग्रह गर्न चाहन्छु, दूरदराजमा रहेका व्यक्तिहरू अहिले पनि 3 जनाको नाम मैले त्यहाँ देखेको थिएँ, 3 जना छुटेको भन्ने, 16 महिनादेखि 23 महिनाको छुटेको भन्ने अहिले अभिलेख आएको छ। आगामी दिनमा त्यो नछुट्नका निम्ति पनि अझ अभियानको रूपमा यो कार्यक्रम सञ्चालन होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यो भव्य र सभ्य रूपमा सम्पन्न हुने कार्यक्रममा हामीलाई पनि बोलाएर हामीलाई पनि जोडेर जुन बोल्ने अवसर दिनुभयो आयोजकज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै आगामी दिनमा अझ उत्कृष्ट धादिङ जिल्लाले यो खोपलाई सुनिश्चित गर्ने कुरामा देशकै उत्कृष्ट कायम गरेको छ भन्ने सुन्न पाऊँ, यही अभिलाषा राख्दै यो कार्यक्रमको भव्य र सभ्य सफलताको शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
यस सभाका सभाध्यक्षलाई न्यानो अभिवादन, प्रमुख अतिथिलाई नबिर्सेर झन्झन, विशेष अतिथिलाई नमस्कार गरे, उपस्थिति सबैजनाको भरमा परे। पूर्ण खोप घोषणा त नगरिनी भएन, निरीक्षण गर्दा बालबालिका कहीँ छुटेका छैन। जन्म नसाथ बिसिजी खोप, जन्म नसाथ बिसिजी खोप डिपिटी 6 हप्ता, रोटा पनि खुवाउनै पर्छ, हामी लाउँछौँ पत्ता। मृत्यु दरको हुँदैछ कमी, फुर्सतिलो छैनौँ है हामी। मृत्यु दरको हुँदैछ कमी, फुर्सतिलो छैनौँ है हामी। डिपिटी खोप 3 पटक दुवै तिग्रा लाउँछ, रोटा पोलियो खुवाउनु पर्छ, हल्का ज्वरो आउँछ। गाँठागुठी भयो भने सेक्नु चिसो चिसो, अभिभावक नआत्तिनु आफै हुन्छ निको। 9 महिनामा दादुरा खोप HIPV भन्छ, 2वटा सुई लगाउने रुबेला नि त्यहीँ छ। 12 महिनामा जेई खोप गाह्रो हुन्न त्यति, केही न केही त बुझ्नुभयो भनेपछि यति। दिन्छु सल्लाह नमानी झर्को, म पनि त हजुरकै गाउँघरको। दिन्छु सल्लाह नमानी झर्को, म पनि त हजुरकै गाउँघरको। 15 महिना पुगेपछि दादुरा रुबेला, टाइफाइड विरुद्ध दिने यो नगर्नु है ढिला। 13वटा खोप विरुद्ध 11 खोप, 13वटा रोग विरुद्ध 11 खोपमा पर्या, पक्कै नेपाल सरकारले प्रमाणित गरे।
2 वर्ष मुनि भनिन्छ है सुनौलो हजार अनि दिमागी विकास हुन्छ 80% तनी। किशोरीलाई एचपिभी एउटा मात्रै लाउँछ, पाठेघरको मुखको क्यान्सर यसैले हटाउँछ। गर्भको जाँच 8 पल्ट पक्का, अस्पतालमै जन्माउनु बाल बच्चा। गर्भको जाँच 8 पल्ट पक्का, अस्पतालमै जन्माउनु बाल बच्चा। अब तितो सत्य, अलिकति तितो सत्य भन्न जान्छु अब है त। बहुदल मात्रै आएको रहेछ छैन लोकतन्त्र, बहुदल मात्रै आएको रहेछ छैन लोकतन्त्र, सरकार सरकार भन्ने मात्रै भयो मूल मन्त्र। स्वास्थ्यको जग हौ हामी स्वास्थ्यकै हौ खम्बा, देशैभरि परिचालन 52,000 जम्मा। दिनभरि खटे पनि भत्ता 400, दिनभरि खटे पनि भत्ता 400, 400 पाउँथ्यौँ हजुर अरूको काममा गए। सेवा गरे मेवा पाउने आशा हाम्रो थियो, नयाँ नेपाल ल्याउँदा पनि केले हल्जाइदियो। बल्लै पो पिर पर्न थाल्यो, यसै हो र सन्देश दिएको। स्वास्थ्यमा सुधार छ अति, नभुल्नु है अवार्ड लिएको। बल्लै पो पिर पर्न थाल्यो, यसै हो र सन्देश दिएको। स्वास्थ्यमा सुधार छ अति, नभुल्नु है अवार्ड लिएको। काम गर्दा न त खाजा न तिर्खामा पानी, काम गर्दा न त खाजा न तिर्खामा पानी, मनका कुरा यतै पोखे भन्न कहाँ जाने। श्रमिक हौ हामीहरू जिम्मेवारी लिएको, अभिभावक भनेर पो दुःख सुनाएको। सधैँभरि हामीले बोक्ने जादुकै छ झोला, कतिले त भन्नुहुन्छ जागिर खाकी होला। कथा व्यथा हामीहरूको बुझिदिनुहोस् न मर्म, पाप गर्नेले पुण्य पाए शून्य भयो धर्म। बल्लै यी कुराले सबको मन छुन्छ, आशा गरौँ अब त केही हुन्छ। यो कुराले सबको मन छुन्छ, आशा गरौँ अब त केही हुन्छ, आशा गरौँ अब त केही हुन्छ। मनका कुरा पोखेको हो। अभिभावक हाम्रो लागि अभिभावक हुनुहुन्छ। मेरो अनुभव भन्न पर्दा 46 सालदेखिको अहिलेसम्म न घाम न पानी, कर्मचारीहरूलाई शनिबार आउँछ, दसैँ आउँछ, तर हामीलाई एक भारी घाँस काट्न गयो भने 3 पटक घर आउन पर्छ। यो कथा व्यथा चाहिँ बुझ्नुपर्ने हुन्छ है। मनका कुरा पोखेका हो। अब यो 52,000 महिला स्वास्थ्य स्वयंसेविकाहरूको यो सबैको आवाज एउटै हो। आशा गरौँ आज स्वास्थ्य मन्त्री आउनुहोला भन्ने ठुलो आशा थियो। उहाँ अब विभिन्न कारणले आउन सक्नु भएन। यहाँ उपस्थिति सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, धन्यवाद।
यति चाहिँ भन्न चाहन्छु, खोज र खोप, यसको मूल उद्देश्य खोज र खोप, कुनै पनि बालबालिकाहरू खोपबाट नछुटुन् भन्ने जुन अभियान छ नेपाल सरकारको, त्यो नीति र विधिलाई स्थानीय सरकार, प्रदेश सरकार र हामी स्थानीय सम्पूर्ण सरकारवाला व्यक्तित्वहरू सबै लाग्नु भएको छ र यो सफल बनाउनु भएको छ। यहाँहरू सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमहरूलाई हामीले पूर्णता दिइरहँदा धेरै कुराहरू उठिरहेको छ। यहीँ मञ्चमा पनि कुरा उठिरहेको छ, धेरै ठाउँमा सुनिन्छ। स्वास्थ्यमा कोही पुरस्कृत हुन्छ, कोही पुरस्कृत हुँदैन, कोही राम्रो भनेर सम्मान पाउँछ, कोहीले नाम पाउँदैन, किन भन्ने विषय चाहिँ अब हामीले गहिराइमा गएर हेर्नुपर्छ कि भन्ने मलाई लाग्छ। जिल्लाको स्वास्थ्यको एउटा सबै 13वटा धादिङमा 13वटा पालिका छन्, 13वटै पालिकाको एउटा अभिभावकको रूपमा स्वास्थ्यसँग एउटा लिङ्केज जोड्ने एउटा पुलको रूपमा रहेको जिल्ला जनस्वास्थ्य कार्यालयलाई म अनुरोध गर्न चाहन्छु। अब यो कामहरू कसरी राम्रो भए कसरी भएनन्, 13वटा पालिकामा यहाँहरू पुग्नु भएको छ, 13वटा पालिकाको देख्नु भएको छ, कहाँ कमी रह्यो कहाँ राम्रो भयो त्यो विषयमा अब समीक्षा गर्न जरुरी छ भन्ने मलाई लाग्छ। म सुझावको रूपमा यहाँलाई अनुरोध गर्न चाहन्छु। अब सबै स्वास्थ्य 13वटै पालिकाका स्वास्थ्य प्रमुख र पालिकाका जिम्मेवार पर्सनहरूलाई जम्मा गरेर यहाँहरूले यी अन्तर्क्रियाहरू गर्न जरुरी छ भन्ने मलाई लाग्छ। यसले हामीलाई अझ मजबुत बनाउँछ, राम्रा कामहरूको सिकाइ आदान प्रदान हुन्छ, केही छुटेका कुराहरूलाई स्मरण गर्ने मौका मिल्छ। यो विषयमा हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ। यस्ता भेलाहरू कार्यक्रमहरू आयो कुद्यो, हामीले एकछिन भेटेर सबै कुरा अनुभूति गर्ने मौका पनि पाउन गाह्रो हुन्छ। त्यसले गर्दाखेरि यो नियमित प्रक्रियामा सबै जोड्यौँ। स्वस्थ नागरिक भयो भने मात्रै, स्वस्थ जीवन भयो भने मात्रै हामीले एउटा समृद्धिलाई जोड्न सक्छौँ। एउटा रोगी मानिसले त्यो समृद्धिसँग जोडिन गाह्रो हुन्छ। त्यस कारणले यो अभियान हाम्रा भविष्यका कर्णधारहरूलाई सुनिश्चित गर्ने जुन अभियान, यो महान अभियानमा जिल्ला जनस्वास्थ्य कार्यालयले खेलेको भूमिकाप्रति म आभार व्यक्त गर्न चाहन्छु। यहाँको टिमलाई, अर्जुन सरको टिमलाई म धन्यवाद दिन चाहन्छु र आज पुरस्कृत हुनुहुने, सम्मान पाउनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई म बधाई भन्न चाहन्छु र भोलिका दिनमा पनि यहाँहरूले पाउनुभएको बधाईलाई कायम राख्नुहोस्। जसले पाउनुभएको छैन अब उहाँ तपाईँहरू पनि त्यो सम्मान पाउनको लागि तयार भएर अझै अघि बढ्नुहोस्। म शुभकामना पनि दिन चाहन्छु। र आज यहाँ उपस्थित हुनुभएका मलाई लाग्छ यो स्वास्थ्यसँग सरोकार राख्ने व्यक्तित्वहरू यहाँ आउनुभएको छ, यहाँहरू लाग्नुभएको छ, तर धेरै व्यक्तिहरूलाई, धेरै महानुभावहरूलाई यो स्वास्थ्यसँग चासो छैन। अहिले पनि कुरो उठ्यो, विकासका कुरा जोडिन्छन्, स्वास्थ्यका कुरा जोडिँदैनन्। त्यस कारणले गर्दा पनि हामीले यो जागरुक बनाउने जिम्मेवारी अब यो हलमा उपस्थित हुनुहुने सम्पूर्ण तपाईँ हाम्रो, हामीले अब जो आउनुभएको छैन, जो छुट्नु भएको छ, जसले यो बुझ्नु भएको छैन, त्यो बुझाउनु पर्ने दायित्व तपाईँ हाम्रो काँधमा छ। त्यस कारणले हामी सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जनप्रतिनिधि, कर्मचारी साथीहरू, सुरक्षा निकाय, पत्रकार, मिडियाकर्मी साथीहरू सम्पूर्णले अब आफ्ना आफ्ना माध्यमबाट यो स्वस्थ नागरिक निर्माणमा सबैको भूमिका अहम भूमिका रहने भएको हुनाले आफ्नो ठाउँबाट लागिदिनु हुन म एउटा स्थानीय सरकारको प्रतिनिधिका हिसाबले पनि म यहाँहरू सबैमा आह्वान र अनुरोध पनि गर्न चाहन्छु र यो कार्यक्रम सफलताको म शुभकामना दिन चाहन्छु। र हामी भोलि पनि यस स्वास्थ्यको विषयमा हामी क्रमागत रूपमा प्रगतिका बाटाहरू हामीले धेरै हिजो हुन नसकेका धेरै भएका समस्याहरूलाई समाधान गर्दै हामी अघि बढिरहेका छौँ। अझै पनि राज्यले सोच्न सकेको छैन। यो स्थानीय सरकार र जिल्ला जनस्वास्थ्यको त्यो क्षमतामा भर पर्नुपर्ने अवस्था पनि छैन, भर्न परेर पनि त्यो गर्न सक्ने अवस्था छैन। अब शिक्षा र स्वास्थ्यलाई राज्यले एउटा स्वतन्त्र रूपमा नागरिकले, स्वतन्त्र नागरिकले बाँच्न पाउने अधिकार भने जस्तै, स्वच्छ खानेपानी भने जस्तै, स्वस्थ र गुणस्तरीय शिक्षा र स्वस्थ जीवनयापन गर्न पाउने जुन अधिकार संविधानमा लेखिएका छन् त्यो पूर्णता गर्नको लागि राज्यले घोषणा गरेर जानुपर्ने अवस्था छ। तैपनि हामी ती कुराहरूलाई चाहिँ एउटा रोग लाग्न नदिने कुरामा चाहिँ राज्य अहिले सक्रिय भएको देखिन्छ। तर रोग लागिसकेपछि के गर्ने भन्ने विषय चाहिँ आज समस्याको रूपमा छ। र अब एउटा जटिल रोग लागिसकेपछि अब बाँच्ने होइन, बचाउने होइन, कसरी मार्ने, कति दिनमा मार्ने भनेर चाहिँ सोच्न पर्ने नागरिकलाई बाध्यता भइसकेको छ। त्यो अवस्था सिर्जना भएका छन्। त्यस कारणले पनि अब यस्ता कार्यक्रमहरू, फोरमहरूबाट आज मन्त्रीज्यू त आउनुभएको छैन, प्रतिनिधिका हिसाबले हामी प्रतिनिधित्व गरिरहेका छौँ। हामी सबैले आफ्ना फोरममा यो स्वास्थ्य र शिक्षाका विषयमा, निःशुल्क स्वास्थ्य निःशुल्क शिक्षाका विषयमा अब आवाज उठाउनुपर्छ, यस्ता फोरमहरूमा बोलिनुपर्छ भनेर म यहाँहरूप्रति मेरो आफ्नो विचार पनि यहाँहरूको बिचमा राख्दै यहाँ उपस्थित हुनुभएका स्वास्थ्यकर्मी दिदीबहिनीहरूले गीतको माध्यमबाट, अरू माध्यमबाट, विभिन्नबाट आफ्ना पीडाहरू व्यक्त गर्नुभएको छ। हामीले देखेका छौँ उहाँहरूको समस्या छ।
हामी आफैले पनि त्यो सबै गरिदिँदाखेरि 52,000 दिदीबहिनीहरूलाई एउटा पालिकाले कुनै उहाँहरूलाई बेनिफिट हुने खालका कामहरू गर्यो भने अरू अरू दिदीबहिनी अरू पालिकाहरूलाई पनि यो अप्ठ्यारो पर्छ भन्ने हिसाबले पनि सबै पालिकाहरूले चाहेर पनि गर्न सकेका छैनन्। केही केही सहुलियतपूर्ण कार्यक्रमहरू लिएर धुनीबेसी नगरपालिकाले स्वास्थ्य स्वयंसेविकाहरूको विषयमा पनि केही बोलेको छ, अरू विषयमा पनि स्वास्थ्यका धेरै सुधारका कार्यक्रमहरू गरिरहेको छ। म यो कुराहरू पनि यो फोरमबाट म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु र बाँकी कुराहरू हामी अर्को समयमा, हामी फुर्सदको समयमा अलिकति समय लिएर छलफल गरौँला। यो विषयमा जिल्ला जनस्वास्थ्य कार्यालयले सबै त्यो भूमिका निर्वाह गर्नको लागि म अनुरोध पनि गर्दै यो कार्यक्रम सफलताको शुभकामना सहित मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद।
धादिङ जिल्लाले जुन यो कार्यक्रम गर्नुभयो, जनस्वास्थ्य कार्यक्रम, जनस्वास्थ्यलाई म धन्यवाद दिन चाहन्छु। आज हाम्रो जुन बहिनीहरू हुनुहुन्छ, त्यो बहिनीहरूले आफ्नो प्रतिभा यहाँ नृत्य गरेर देखाउनु भयो, उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै आज स्वयंसेविका ज्यूहरू र जुन एउटा सम्मानित हुनुभएको छ, उहाँहरूको लागि म बधाई दिन चाहन्छु। आज स्वयंसेविका एउटा मातृत्व निभाइरहनु भएको छ, किनकि आमाले जन्म दिनुहुन्छ, तर स्वयंसेविका ज्यूहरू प्रत्येक घर घरमा गएर उहाँहरूले केटाकेटीको चाहिँ खोप गरेको छ छैन, कस्तो समस्याहरू छ भनेर बुझेर घाम पानी नभनिकन हिँडिरहनु भएको छ। उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र त्यस्तै गरेर स्वास्थ्य कर्मीज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि स्वास्थ्यको क्षेत्रमा धेरै खटेर काम गरिरहनु भएको छ। आज मलाई जहाँसम्म लाग्छ मन्त्रीज्यू आउने भनेर चाहिँ निर्णय गर्नुभएको थियो, विशेष कामले आउन सक्नु भएन। अहिलेसम्म हामी प्रदेश सांसद बनेका छौँ, सबैजनाले माग गर्नुहुन्छ, बाटोघाटो चाहियो, सडक चाहियो भन्नुहुन्छ, विभिन्न सिपुलक तालिम चाहियो भन्नुहुन्छ, विभिन्न एउटा चाहिँ मन्दिरहरू बनाउनु पर्यो भनेर भन्नुहुन्छ। तर अहिलेसम्म स्वास्थ्य क्षेत्रमा यस्तो गर्नुपर्छ भनेर माग आएको हामीले थाहा पाएका छैनौँ। म फेरि विनम्र अनुरोध गर्छु, हाम्रो यो जुन स्वास्थ्य क्षेत्रमा हाम्रो स्वयंसेविका ज्यूहरू हुनुहुन्छ, त्यस्तै स्वास्थ्य कर्मीज्यूहरू हुनुहुन्छ र जिल्ला जनस्वास्थ्य कार्यालयबाट स्वास्थ्यको लागि भनेर माग गरिदिनु भयो भने हामीले प्रदेशबाट पनि केही सहयोग गर्न सक्ने छौँ भन्ने एउटा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। जसरी आज यो कार्यक्रममा बोलाउनु भयो, दुई शब्द राख्ने मौका दिनुभयो र आयोजक कमिटीलाई म धन्यवाद दिन चाहन्छु र आजको एउटा कार्यक्रम चाहिँ को शुभकामना पनि दिन चाहन्छु। मलाई जहाँसम्म लाग्छ अब स्थिति हेर्ने हो भने भाषण होइन, नाच गान गर्ने छ भने, गीतहरू छ भने उहाँहरू चाहिँ एकदम सक्रिय भएर बस्नुहुन्छ। भाषण भन्यो भने उहाँहरू त्यसमा इन्ट्रेस्ट हुँदैन। त्यसैले सबै अब खाली भइसकेको छ, बेन्चहरू पनि कुर्सीहरू पनि सबै खाली भइसकेको छ र आजको यो कार्यक्रमको सफलताको कामना गर्दै म बिदा हुन्छु।
र त्यो खोप सफल गराउनको लागि, यसलाई स्थायित्व गराउनको लागि महिला स्वयंसेविका दिदीबहिनीहरू नै महत्त्वपूर्ण हुनुहुन्छ। उहाँको गीत पनि सुनियो, उहाँको कविता पनि सुनियो, उहाँको वेदना पनि सुनियो र यो धेरै वर्षदेखि सुनेको बेला पनि हामीले ग्रहण पनि गर्न सकेका छैनौँ। एउटा दुईटा सहयोग र सद्भावहरू उहाँले बुझिनु पर्यो। अघि सावित्री ज्यूले जुन कुरा भन्नुभएको थियो, उहाँ 46 सालदेखि लाग्दाखेरि मान्छे पाउनु भएको थिएन भने पछि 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 केही केही सुविधाहरू आउँदै केही अलिअलि अलिअलि हुँदै गएको छ। यसै अब बिस्तारै बिस्तारै अघि बढाउने क्रममा राज्य लाग्नेछ र लाग्नु पर्दछ भन्ने कुराहरू हामीले सदनमा बोलेका आवाजहरू पनि यहाँले सुन्नुभएको होला। त्यसको लागि पनि सक्रियता रहनुपर्ने छ र यहाँको तहबाट पनि त्यसलाई यथावत राखिरहनु हुन म हार्दिक अनुरोध गर्दछु। र प्रत्येक वडामा तपाईँहरूले सिकाएका कुराहरूबाट कति कुरा फाइदा भइरहेका छन् तर कति कुरा अप्ठ्यारो पनि भइरहेका छन् भन्ने कुरा हामी यहाँले अनुभव गर्नु पर्यो, यहाँले अनुभव गर्नु पर्यो। तपाईँहरूका कारणले गर्दाखेरि जनसङ्ख्या घटेको छ। तपाईँ दुईवटा भन्दा तिनवटा पाउनु हुँदैन भन्नुहुन्छ। त्यस कारणले जनसङ्ख्या घटेर विद्यालयको विद्यार्थी घटिसकेका छन्। यो कुरा पनि यहाँले मनन गर्नु पर्यो। आएको कुरा स्वास्थ्य कर्मीहरूले राम्रोसँग बुझ्न पर्ने कुरा त्यो किताबमा लेखेको हुँदो रहेछ। तपाईँ किताबमा लेखे व्यवहार तपाईँले ल्याउनु हुँदो रहेछ कि हामीले अनुभव गरिरहेका छौँ। जब आमा गर्भिणी हुनुभयो, बच्चा ठुलो र मोटो घाटो बनाउँदै तपाईँहरू अर्ती दिँदाउनुहुन्छ विभिन्न किसिमले, तर बच्चालाई सधैँ अपरेसन गरेर निकाल्नुपर्ने समस्या चाहिँ तपाईँले भनिदिनुहुन्न। त्यसकारण त्यो समस्या आइरहेको छ। यसको बारेमा स्वास्थ्य कर्मीहरू अहिले सचेतनासँग दुवै पक्ष, बच्चा मोटो घाटो हिष्टपुष्ट पनि हुनु पर्यो र उसलाई अपरेसन पनि नगरिकन पनि बच्चा जन्माउनु पर्यो भन्ने वातावरण पनि यहाँले तयार गरिदिनु भयो भने हाम्रो समाज अझ सजिलो र उन्नत हुनेछ भन्ने कुरा पनि म यहाँहरूलाई हाल्न चाहन्छु। अघि ज्वालामुखी गाउँपालिकाको अध्यक्षजीले भन्नुभएको छ विकासका क्रममा हामीलाई केही पनि भन्दैन, स्वास्थ्य कर्मीहरू स्वास्थ्य क्षेत्रमा भन्ने कुरा त आइरहेको छ। हो, प्रत्यक्ष गाउँमा यो चाहिँ गरिदियो भन्ने कुरा नआए पनि विभिन्न सङ्घ संस्थाहरू, जिल्ला स्वास्थ्य कार्यालयहरूबाट, जिल्लाका हस्पिटलहरूबाट, विभिन्नबाट 500 आइरहेका छन्, नआएका होइन। तर कति गर्न सकिया छ, कति गर्न सकिया छैन, हामीहरूलाई त्यत्तिकै समस्या छ। र एउटा दुईवटा कुराहरू यहाँहरूले कानुनी कुराहरू पनि बुझिरहनु भएको छ होला। अहिले हामी धादिङ जिल्ला अस्पतालको अध्यक्षज्यू यहाँ हुनुहुन्छ, यति अप्ठ्यारो परेको छ। हामीले हस्पिटलको राम्रो काम गरौँ, हस्पिटलको व्यवस्थित गरौँ भनेर प्रदेशबाट पैसा पठाइरहेका छौँ। गत साल 3 करोड पैसा फ्रिज भयो, अहिले पनि 3 करोड हामीले राखिरहेका छौँ। तर सङ्घले यो हस्पिटल चाहिँ प्रदेशलाई दिन सकिरहेको छैन। हस्पिटलको जमिन सङ्घले राखिरहेको छ, हस्पिटलमा चाहिँ प्रदेशलाई दिएको छ। सबै त्यहाँका अन्य व्यवस्थापन चाहिँ हामीले गर्नुपर्ने छ, तर जमिन चाहिँ सङ्घको भइरहेको हुनाले नयाँ भवन बनाऊ भनेर, नयाँ पनि चाहिँ भौतिक पूर्वाधारको उन्नति गरौँ भनेर राखेका पैसाहरू वर्षौनी नराखे राख्नु पर्यो, यो गर्नु पर्यो भन्ने हुन्छ, राख्दाखेरि फ्रिज भएर जान्छ। यो समस्या हामीलाई भइरहेको छ। हामीले धेरै कसरत गरेका छौँ। प्रदेशबाट मन्त्रीज्यूले धेरै पटक कसरत गर्नुभयो, तर पनि यो सफल हुन सकेको छैन। यो तपाईँहरू सबै क्षेत्रबाट चाहिँ यो आवाज उठाउनुपर्छ भनेर म यहाँलाई अनुरोध गर्न चाहन्छु। पत्रकार बन्धुहरूले हरेक गाउँ गाउँमा भएका सानातिना मान्छे अप्ठ्याराहरू किन यो बच्चाले चाहिँ खोप पाएन, यो बच्चाले खोप पायो कि पाएन भन्ने कुराले बेला हजुरहरूले उचालिदिनु भयो भने अनि कर्मचारीहरू त्यतिकै सक्रिय हुनुहुनेछ, अनि जनप्रतिनिधिहरू त्यतिकै सक्रिय हुनुहुनेछ। र हाम्रो भविष्य सबैभन्दा महत्त्व चिज स्वास्थ्य हो। मैले अस्ति एउटा कथा सुनेको थिएँ, एकजना शिक्षकले एकछिन है, एकजना शिक्षकले आफ्नो विद्यार्थीलाई भन्नुभयो अरे, तपाईँलाई मन लागेको सबैभन्दा असल चिज के हो, त्यो 800देखि 1000 शब्दमा लेख्नुहोस् भनेर भन्नुभयो। मैले अस्ति भर्खर सुनेको यो कथा। तर सबै लेख्ने 800देखि 1000सम्म त्यो पानाका पाना पल्टाए, धेरै धेरै लेखे, तर एउटा अत्यन्त ट्यालेन्ट विद्यार्थीले एउटै शब्द लेख्यो भने खुसी भए। अरूले यति लामो पाना लेखेको यो झन् टाइम किन यो मात्रै लेख्यो भनेर चाहिँ त्यो शिक्षकले हेर्दाखेरिमा सबैको केन्द्रबिन्दु त खुसी त रहेछ। तपाईँको मन खुसी हुनको लागि तपाईँ निरोगी हुनुपर्दछ। निरोगी हुनको लागि तल बच्चादेखि नै आमाहरूले चाहिँ स्याहार गर्नुपर्दछ र आमाहरूलाई स्याहार गर्न साथ दिनको लागि महिला स्वयंसेविका भइरहनु भएको छ भन्ने कुराहरू यहाँ जनाउँदै राज्यले गर्नुपर्ने कुराहरूमा हामी सङ्घर्षशील छौँ, हामीले गरिरहेका छौँ। कति नबुझेका कुराहरू तपाईँले सुन्दै हुन हार्दिक अनुरोध गर्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद। जय नेपाल।
आज धादिङ जिल्लाकै एउटा ऐतिहासिक र महत्त्वपूर्ण दिन हो, किनभने हामीले जिल्लाभरिका 13वटा पालिकाहरू र 104वटै वडाहरूमा रहेका हाम्रा 15 वर्ष मुनिका बालबालिकाहरूलाई नेपाल सरकारले प्रदान गरिने नियमित खोपहरू पूर्ण रूपमा प्रदान गर्दै ती बालबालिकामध्ये
16देखि 23 महिनाका बालबालिकामा खोजी गरी त्यहाँ छुटेका बालबालिकालाई समेत खोप लगाएर हाम्रो धादिङ जिल्ला पूर्ण खोप सुनिश्चितता भएको प्रमाणीकरण गर्न सफल भएका छौँ। र त्यसै गरी हामीले दिगोपनाको लागि आगामी वर्ष हामीले गर्नुपर्ने कार्यक्रमको लागि प्रतियोगिता पनि गर्दैछौँ। सबै पालिका र वडाहरूमा पूर्ण खोप सुनिश्चितता गरिसकेपछि हामीले धादिङ जिल्लालाई प्रमाणीकरण एवं सुनिश्चितताको लागि बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालयमा अनुरोध गरी पठायौँ र उहाँले तोकेको दिन आज असार 30 गते हामी धादिङ जिल्लालाई यो वर्षको पूर्ण खोप सुनिश्चितता एवं प्रमाणीकरण गरिरहेका छौँ र हामीले प्रमाणित गरिसकेका छौँ। मान्छेको जीवन तब मात्र सार्थक हुन्छ जब मान्छे स्वस्थ भएको हुन्छ, अर्थात् स्वस्थ जीवन नै सार्थक जीवन हो र सफल जीवन हो। त्यसैले नेपाल सरकारले आफ्ना बालबालिकाहरूलाई जुन 11 प्रकारका खोपहरू दिने गरेको छ, अझ थप एचपिभी खोप पनि थप गरिएको छ र यो दक्षिण एसियाकै एउटा नमुना कार्यक्रम पनि हो र सफल कार्यक्रम पनि हो। आज हामी देशमा केही भएको छैन, केही गरेको छैन भन्ने प्रचारहरू भइरहँदा हाम्रो जनतालाई स्वास्थ्यको क्षेत्रमा के कति सुविधाहरू पाउने गर्छ। धादिङका पालिकाहरूमा, धादिङका वडाहरूमा सबै पालिकामा समान खालका स्वास्थ्य सुविधाहरू छैनन्। त्यहाँ पालिका सरकार भएको हुनाले वडा पछि पालिका पछि थप फरक फरक कार्यक्रमहरू पनि छन् र नेपाल सरकारको कार्यक्रम, प्रदेश सरकारको कार्यक्रम, पालिका सरकारको कार्यक्रमलाई हिसाब गर्ने हो भनेदेखि अनगिन्ती यस्ता कार्यक्रमहरू छन् जसले जनताको स्वास्थ्यलाई हर हमेसा टेवा पुर्याउँदै आएको छ र अहिले हाम्रो मृत्युदरमा पनि बढोत्तरी भएको छ र बाल मृत्युदरलाई हेर्ने हो भनेदेखि ज्यादै कमी भएको छ। तसर्थ हामीले यो एउटा गर्वको विषय पनि हो, केही भएन केही हुँदैन
Yeah.
भन्ने विषय प्रचारमा आइरहँदा आगामी दिनहरूमा यसलाई निरन्तरता गर्ने पनि धेरै महत्त्वपूर्ण कुरा हुँदो रहेछ।
Take please.
अहिले यो मञ्चबाट मैले सरकारी मञ्चबाट सरकारको विरोध गर्नु त्यति राम्रो हुँदैन, म त्यति मिडियामा पनि बोल्दिनँ, तर के देखिन्छ भने केही भएन केही हुँदैन हामी गर्छौँ भनेर जाने मान्छेहरू अहिले सत्तामा पुगिसकेपछि 3500मा स्वास्थ्य बिमा गर्ने कुरा त बडो गाह्रो हुँदो रहेछ, यो त सकिँदैन भनेर भन्दैछ। के यो जनहितकारी कुरा हो, जनताको हितको लागि भएको कुरा हो? त्यही खालको काम सरकारले गर्दै जाने हो भने हामी जे जे गरे पनि ताली बजाउँदै जाने हो र? हिजो सम्भव भएको कुरा अहिले पनि सम्भव नहुने, हिजो असम्भव भएको कुराहरू त अहिले सम्भव हुन चाहिँ जनमत दिएको हो।
What
हामी हिजो असम्भव भएका कुराहरूलाई, हिजो सम्भव भएको कुरालाई अब असम्भव देख्दै जाने गर्दै जाने हो भने हाम्रो महिला स्वयंसेविका ज्यूहरूले हरेक आफ्ना कार्यक्रममा आफ्नो पीडाहरू बोक्नुहुन्छ। सबभन्दा बढी तल्लो तहमा गएर जनस्वास्थ्यको क्षेत्रमा र विशेष गरी खोपको क्षेत्रमा उहाँहरूको योगदान अमूल्य छ। नेपाल सरकारले यो वर्ष तलब बढायो, कर्मचारीको सुविधा बढायो, बढाउनै पर्छ, राम्रै गर्यो, तर एउटा मानेमा राम्रो गरेन। के मानेमा भनेदेखि सबैलाई एउटै प्रतिशत लगायो, 1 लाख खानेलाई पनि 21% अब 11% अनि 10,000 खानेलाई पनि त्यही प्रतिशत, एउटाको बढ्छ 21,000, एउटाको बढ्छ 1100।
16, 2,
महँगी त उस्तै बढ्यो होला नि, ठिकै छ। 21,000 बढाउँदाखेरिमा अर्कोलाई त्योभन्दा तलकोलाई 18,000, 15,000, 14,000 गरिदिएको भए के हुन्थ्यो?
3,
यसैले भन्न मात्रै सजिलो छ, होइन? काम गर्ने बेलामा विधि पुर्याउन सकेन भनेदेखि तलकाहरू सधैँ तल नै पर्दै जान्छ। त्यसैले हामीले गर्ने कार्यक्रमहरू विशेष गरी तल्लो तहका कर्मचारीको लागि, तल्लो तहका जनताको लागि, तल्लो तहको नागरिकको लागि हेरेर कार्यक्रम गर्नुपर्छ। मैले त्यही सुझाव जिल्ला समन्वय समितिको तर्फबाट दिने सुझावहरूमा त्यही खालको सुझावहरू दिएको। हिजो हामी तिनी सरकारका प्रमुखज्यूहरूसँग राखेर हामी हरेक वर्ष कार्यक्रम गर्छौँ, जिल्ला सभाहरू गर्छौँ, हामी जिल्लामा समीक्षा कार्यक्रमहरू हुन्छ। हामी प्रदेश सङ्घ र स्थानीय सरकारका प्रतिनिधिहरूलाई बोलाएर हामीले कार्यक्रम गर्छौँ। हामीले यही कुराहरू भने हो। हामीले भ्रष्टाचारको विषयमा, हामीले के अरे जनस्वास्थ्यको विषयमा थुप्रै खालका सल्लाह सुझावहरू दिएका छौँ र हामीले जिल्ला समन्वय समितिबाट त्यो निर्णयहरू पनि गरेका छौँ। केही कुराहरू लागू भएका छन् र धेरै कुराहरू लागू भएका छैनन्। तैपनि ती कुराहरू लागू हुनेछन्। सकारात्मक भएर हामी सोच्दै जाउँ, धेरै कुराहरू सकारात्मक हुनेछ र विशेष गरी नेपालमा जुन स्वास्थ्यको क्षेत्रमा भएका प्रगतिहरू छन् त्यो आशातीत छन्, ती सकारात्मक छन् र यसलाई अझै सकारात्मक गराउँदै लागौँ। यसैको लागि यहाँहरू सबैलाई हार्दिक शुभकामना दिँदै फेरि पनि यो पूर्ण खोप प्रमाणीकरण धादिङ जिल्ला आज हुन सफल भएकोमा विशेष त यसको यो कार्यक्रमलाई विशेष सेवा प्रदान हुने महिला स्वयंसेवीज्यूहरू, त्यसै गरी वडा अध्यक्षज्यूहरू, पालिकाका अध्यक्ष उपाध्यक्षज्यूहरू, नगरका प्रमुख प्रमुखज्यूहरू लगायत स्वास्थ्य क्षेत्रका सम्पूर्ण व्यक्तित्वहरूप्रति हार्दिक आभारसहित कृतज्ञता प्रकट गर्दै हाम्रो यो कार्यक्रममा चाहिँ आफ्नो विशिष्ट उपस्थिति दर्शाएर यो कार्यक्रमको महत्त्व बढाउनु हुने प्रदेश मान्यज्यूहरू, पालिका अध्यक्षज्यूहरू, नगर प्रमुख उपप्रमुखज्यूहरू लगायत यहाँहरू सबैलाई हार्दिक आभारसहित धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ टुङ्ग्याएको जानकारी गराउँछु।